आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 4 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ 12वटा जति पनि राशि हुनुहुन्छ, तपाईँहरूको आजको दिन कस्तो रहेको छ, आजको दिनको ताजा राशिफल प्रस्तुत गर्छौँ। भनिन्छ हरेक दिनको राशिफल हेर्ने र सुन्ने गरियो, त्यो अनुसार आफ्नो दैनिक कार्य गरियो भने कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय विश्वास रहेको छ। आजको दिन तपाईँको सहयोगी राशि, शुभ दिशा, शुभ अङ्क, शुभ रङ, शुभ देवता र कुन क्षेत्रमा शुभ र अशुभ रहेको छ जानकारी व्यक्त गर्छौँ। उसो त हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ दैनिक, मासिक, वार्षिक राशिफल हेर्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने 9847844095 वाट्सएप नम्बरमा सिधा म्यासेज गर्न सक्नुहुन्छ र डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। यो नम्बर रहेको छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा मेषदेखि मीन राशि 12वटा राशिहरूको राशिफल क्रमशः वाचन गर्छु। सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशिबाट। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईँको लागि नोकरीमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रो रहेको छ। वैवाहिक जीवन ठिकै रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध उचित र राम्रो हुने देखिन्छ। कला, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि छोटो दूरीको यात्राहरू पनि हुन सक्नेछ। विगत लामो समयदेखि तपाईँका छुट्टिएका टाढिएका आफन्त साथीभाइसँग भेटघाट हुनेछ, मान सम्मान मिल्नेछ र कार्यमा सफलता लिन सक्नुहुन्छ र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। आजको दिनमा मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, शुभ अङ्क भनेको 7 रहेको छ। राशिको स्वामी ग्रह मङ्गल ग्रह रहेको छ। रङ सिन्दुरे रङ रहेको छ। दिशा पश्चिम दिशा शुभ र राम्रो मानिएको छ। सहयोगी राशि सिंह राशि सहयोगी राशि हुनेछन् र भगवानप्रति विश्वास छ भने महालक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक स्मरण गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू आजको दिनमा शत्रुहरूलाई सजिलै हराउन सक्ने दिन रहेको छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। त्यसैगरी स्वास्थ्यमा केही सुधार रहन सक्ने देखिन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्नुहुन्छ र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा वृष राशि हुने व्यक्तिहरूको लागि मावली पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। हिजोको दिनमा तपाईँको रिस मान्ने, शत्रु व्यवहार गर्नेले पनि साथ र सहयोगहरू दिनेछन् र कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आफ्नो पेसा व्यवसाय र दैनिक कार्यमा भने वृष राशि राम्रै सफलता लिन सक्नुहुन्छ। आजको लागि शुभ अङ्क 6 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, रङ भनेको सेतो रहेका छन्। दक्षिण दिशा शुभ र राम्रो रहेका छन्। सहयोगी राशि कन्या राशि रहेको छ। आजको दिन भगवानप्रति आस्था र विश्वास छ भने भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिएको छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिको व्यक्तित्वहरू आजको दिन बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ। आजको दिन पढाइ लेखाइ शैक्षिक क्षेत्रमा विद्यार्थी भाइ बहिनी कुनै पनि व्यक्तित्वहरूको बौद्धिक क्षमता राम्रो हुने देखिन्छ। नयाँ समाचार सुन्न सक्नुहुन्छ, नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। विवाहित हुनुहुन्छ, सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। अविवाहित हुनुहुन्छ, प्रेम प्रसङ्ग अगाडि बढ्नेछ। विवाहित हुनुहुन्छ, दाम्पत्य जीवन राम्रो हुनेछन्। आजको दिन गुरुजन, मानजन, अग्रज व्यक्तिको सहयोग र साथले कामहरू बन्न सक्ने समय रहेका छन्। आजको दिन आफूभित्र रहेको सिप क्षमता प्रस्तुत गरेर मिथुन राशि अगाडि बढ्न सक्ने सुखद र राम्रो खालको अवस्था देखिएका छन्। त्यसैले कला, साहित्य, भावना र कुनै पनि खोज अनुसन्धानमा आजको दिन मिथुन राशि सफलता लिन सक्नुहुन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 5 रहेको छ। राशिको स्वामी बुध ग्रह, त्यसैगरी शुभ रङ भनेको निलो रहेको छ। पूर्व दिशा अति राम्रो र शुभ मानिन्छ। सहयोगी राशि तुला राशि रहेका छन्। आजको दिन सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्।
अब भने हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, आजको दिन कृषि क्षेत्रमा राम्रो रहेको छ। किसान दाजुभाइ तथा दिदीबहिनीहरू राज्य पक्षको कृषि अनुदानहरू प्राप्त गर्न सक्नुहुन्छ। घराइसी कार्यलाई सफलता लिन सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले तपाईँको कामहरू बन्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कामलाई दोहोऱ्याएर प्रयास गर्नु सफलता लिन सक्ने सम्भावना कर्कट राशि देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विशेष गरेर तपाईँहरूको लागि भौतिक स्रोत साधन जुटाउन सक्ने दिन रहेको छ। पार्टनरले धोका दिन्छ र आफ्नो काम आफै गर्न सक्नुहुन्छ। नयाँ काम गर्नुको लागि एक दिनको प्रतीक्षा गर्न सक्नुहुन्छ र आज सवारी साधनको सुख प्राप्त रहनेछ। वैदेशिक रोजगारको योगहरू राम्रै बन्न सक्ने अवस्था रहेका छन्। घर परिवारमा बिग्रिएको सम्बन्ध आजको दिन कर्कट राशि सुधार गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 4 रहेको छ। राशिको स्वामी चन्द्रमा ग्रह, रङ हल्का पहेँलो शुभ मानिन्छ। उत्तर दिशा आज शुभ रहेका छन्। सहयोगी राशि वृश्चिक राशि रहेका छन्। त्यसैगरी आजको दिनमा दुर्गा माताको स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा देव्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि राम्रो रहेको छ। पराक्रम बढ्नेछ। दाजुभाइ दिदीबहिनी साथीभाइ सबैको सहयोग रहनेछन् र विगतमा बाँकी रहेका कामहरू दोहोऱ्याएर भन्दा कामहरू बढ्नेछन्। नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। व्यापारमा राम्रो छ। व्यवसाय क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि धन कमाउन सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर विगत लामो समयदेखि रोकिएका कामहरू बन्दा मन खुसी रहनेछ। शत्रुलाई परास्त गर्न सकिन्छ। आजको दिन तपाईँमा एक किसिमको साहस, पराक्रम, जोस जाँगर वृद्धि रहनेछ र नयाँ कामको शुभारम्भ गरेर कामलाई सफलता बनाउन सक्नुहुन्छ। विशेष गरेर जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा विशेष गरेर धन कमाउने ठाउँमा नोकरी, पेसा, व्यवसाय, जागिरी आदि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। खेल क्षेत्रमा राम्रो रहेको छ। सिंह राशिको लागि आजको दिनमा शुभ अङ्क 3 रहेका छन्। राशिको स्वामी सूर्यग्रह रहेको छ। रङ भनेको निलो रहेको छ। शुभ दिशा पश्चिम दिशा रहेका छन्। आजको सहयोगी राशि धनु राशि रहनेछ। इष्टदेवताको रूपमा आदित्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईँको साथ र सहयोग रहनेछन्। आजको दिनमा धन कमाउन सक्नुहुन्छ र त्यसैगरी आफ्नो बौद्धिक क्षमताहरू प्रदर्शन गर्न सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा तपाईँको राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छन्। जति पनि तपाईँको चाहिँ विशेष गरेर कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, चल अचल सम्पत्तिको प्रयोगबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। प्रेम जीवन यहाँको राम्रो रहेको छ। खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ र आजको दिन आफन्तको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। कन्या राशिको लागि आफ्नो पेसा, व्यवसाय, नोकरी हरेक क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। शुभ अङ्क भनेको 2 रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। त्यसैगरी शुभ दिशा भनेको यहाँहरूको लागि जति पनि कन्या राशि हुनुहुन्छ दक्षिण दिशा राम्रो रहेको छ। हल्का पहेँलो रङ प्रयोग गर्न सक्नुहुन्छ। सहयोगी राशि मकर राशि रहेका छन्। आजको दिनमा तपाईँको आफ्नो देवताको रूपमा कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू आजको दिन मान सम्मान मिल्नेछन्। पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको जीवन सफलता लिन सकिने सम्भावना देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने, व्यापार व्यवसायमा राम्रो रहेको छ। नोकरी क्षेत्रमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिन तपाईँको लागि कुनै पनि सभा समारोहमा अगाडि बढ्न सक्ने समय रहेका छन्। तुला राशि मिठो चिजहरू खान सक्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। विगत लामो समयदेखि टाढिएका आफन्त साथीभाइसँग भेटघाट हुने, रमाइलो कार्यक्रम सभा समारोहमा सरिक रहन सक्ने, मन खुसी रहन सक्ने अवस्था रहेका छन्। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ र नेतृत्व लिने ठाउँमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेका छन्। समाजसेवामा यहाँको राम्रो रहेको छ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा पनि सफलता लिन सक्नुहुन्छ।
तुला राशिको लागि एक अङ्क शुभ रहेका छन्। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। रङ भनेको रातो रहेको छ। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि भनेको कुम्भ रहेका छन्। इष्टदेवता भनेको हनुमानको स्मरण गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँको लागि खर्च बढ्ने देखिन्छन्। शरीरमा आलस्यता हुनेछ, मनमा चिन्ताहरू बढ्नेछन्। गरिरहेको दैनिक कार्यमा भने ठिक छ। नयाँ काम गर्नको लागि 1-2 दिन प्रतीक्षा गर्नु राम्रो मानिन्छ। विदेश जानेहरूको लागि राम्रो छ वृश्चिक राशि र विदेश गइसकेका व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। पल्न घर ओल्न घर छिमेकीमा असमझदारी बढ्न सक्छ र अनावश्यक खर्च वृद्धिको समय रहेको छ। मनमा चिन्ता हुन्छ, ससाना स्वास्थ्य समस्याले सताउन सक्छ। गरिरहेको दैनिक पेसा कामहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ। घरभित्र होइन घर बाहिरको कामहरू गर्दा राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ। आजको दिन आर्थिक लेनदेनमा विशेष सावधानी रहनुहोला। सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला, हतार नगर्नुहोला। केही सामान हराउने र बिर्सिने डर रहेका छन्। दैनिक पेसा व्यवसायमा भने वृश्चिक राशि राम्रो सफलता लिन सक्नुहुन्छ। शुभ अङ्क भनेको यहाँहरूको लागि 3 अङ्क अति राम्रो र शुभ रहेको छ र त्यसै गरी यहाँहरूको लागि राशिको स्वामी मङ्गल ग्रह रहेका छन्। रङ भनेको सेतो रङ शुभ रहेको छ। त्यसै गरी उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि मीन राशि रहेका छन्। आजको दिन इष्टदेवताको रूपमा चित्रगुप्तको स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छन्। अब हामी धनुराशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, आजको दिन ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। आकस्मिक केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। धन कमाउन सक्नुहुन्छ। आजको दिनमा सवारी साधन, वाहन आदिको सुख प्राप्त रहनेछन्। धन कमाइ हुने ठाउँहरूमा लगानी लगाउनु पर्ने र कामको शुभारम्भ गर्न सक्ने समय रहेका छन्। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन अध्ययनमा राम्रो, शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। सन्तान पक्षको साथ र सहयोगहरू बन्नेछन्। आजको दिन प्रेम जीवन राम्रो रहनेछ, मन खुसी रहनेछन्। हिजोको दिनमा विगत धेरै मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, आज मेहनतको परिश्रमको फल प्राप्त गर्ने दिन रहेको छ। चौतर्फी लाभयुक्त समयमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले आजको दिन आफ्नो पेसा व्यवसायमा धनुराशि राम्रो अवस्था देखिन्छ। शुभ अङ्क भनेको 2 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह रहेको छ। रङ भनेको सुन्तली रङ रहेको छ। शुभ दिशा पश्चिम रहेका छन्। सहयोगी राशिको रूपमा मेष राशि रहेका छन्। इष्टदेवता सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आजको दिन सरकारी कामहरू गर्नु छ भने सरकारी कामहरू बन्नेछन्। विशिष्ट व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा मकर राशिको राम्रो रहनेछ। नयाँ कामको शुभारम्भ गर्न सक्ने र जग बसाल्न सक्ने अवस्था मकर राशि रहनेछन्। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सरकारी कामहरू बन्दा मन खुसी हुनेछ। आजको दिनमा अग्रज व्यक्तिको सङ्गतले रोकिएका कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। घरेसी कार्यमा पनि समय दिनुपर्छ। कृषि क्षेत्रमा पनि राम्रो रहेको छ। आजको दिनमा पिताजन, गुरुजन, मानिजन आदि व्यक्तिको सहयोग रहनेछ। उहाँहरूको सल्लाह सुझावले मकर राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। मकर राशि नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने, कर्ममा सफलता लिन सक्ने, नयाँ कामको आरम्भ गर्न सक्ने, विगतमा रोकिएका कामलाई सुधार गर्न सक्ने र आफ्नो कमी कमजोरीलाई सुधार गरेर नवीनतम तरिकाले अगाडि बढ्न सक्ने मकर राशि राम्रो रहेको छ। एक अङ्क शुभ रहेको छ। राशिको स्वामी शनि ग्रह रहेका छन्। शुभ दिशा दक्षिण रहेका छन्। रङ हरियो रहेको छ। राशि सहयोगी तपाईँको वृष राशिले सहयोग गर्नेछन्। आजको दिनमा तपाईँले इष्टदेवताको रूपमा ओम लक्ष्मी नमः लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ र यसलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छु। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन समाजसेवामा मन जानेछ। तपाईँको परिश्रम अरूले फाइदा लिनेछन् र अरूको हितको लागि काम गर्नुपर्ने समय रहेका छन्। जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँहरूको लागि पिताहरूको सहयोग रहनेछ, गुरुहरूको सहयोग रहनेछ र मानिजनहरूको साथ र समर्थनले तपाईँलाई सहयोग दिनेछन्। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूको लागि तीर्थव्रत, धर्म र सामाजिक क्षेत्रमा मन जानेछ। उच्च शिक्षा, उच्च ज्ञानमा राम्रो सफलता लिन सक्नुहुन्छ। गुरु कृपाहरू प्राप्त रहनेछ। तन्त्र मन्त्र साधना, ज्योतिष, धर्म प्रवचनका क्षेत्रमा रहने व्यक्तिहरूको लागि राम्रो रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा दाजुभाइ दिदीबहिनी सबैको सहयोग रहनेछ, पराक्रम बढ्नेछ, व्यापार व्यवसाय नोकरीमा राम्रो रहेको छ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। भाग्य र कर्मले साथ दिने कुम्भ राशि आजको दिन सुखद र राम्रो रहेको छ। शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी आजको दिनमा शनि ग्रह रहेका छन्। सेतो रङ शुभ रहेको छ। पूर्व दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि मिथुन राशि रहेका छन्। इष्ट देवताको रूपमा कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब अन्तिममा रहेको छ मीन राशि। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि मध्यम खालको अवस्था रहेको छ। गोप्य कुराहरूमा विशेष ख्याल गर्नुहोला। गोप्य कुराहरू बाहिरिन सक्छ। खोज अनुसन्धान र नयाँ कुराहरू प्राप्त गर्नुको लागि तपाईँको राम्रो दिन रहेको छ। शरीरमा आलस्यता हुनेछ, स्वास्थ्यमा बाधा दिन्छ। सवारी साधन चढ्दा चलाउँदा वा घरेसी कुनै पनि उपकरण चलाउँदा ख्याल गर्नुपर्नेछ। चोटपटक दुर्घटनाको सम्भावना देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि मीन राशि हुनुहुन्छ आजको दिनमा तपाईँहरूको लागि दैनिक कार्यमा राम्रो रहेको छ। नयाँ कामको सुरुवात गर्दा विशेष ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि अप्ठ्यारो र सप्ठ्यारोहरूमा आफन्तको सहयोग लिने प्रयास गर्नुहोला। नयाँ काम गर्नुको लागि 1-2 दिन प्रतीक्षा गर्नुहोला। गरिरहेको काममा ठिक छ, पार्टनरले धोका दिन्छन्, मन खिन्नता हुनेछ। त्यसैले आफ्नो पेसा व्यवसाय र दैनिक कार्यमा मीन राशि राम्रो रहेको छ। आजको दिन शुभ अङ्क 8 रहेको छन्। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको खैरो रहेका छन्। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि रहेका छन्। इष्ट देवताको रूपमा विशेष गरेर आजको दिनमा काल भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आज तपाईँको माझमा मेषदेखि मीन राशि 12वटा राशिको प्रस्तुत गर्यौँ। आजको राशिफल, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 9847844095, यानि कि 9847844095 वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। डाइरेक्ट यही मोबाइल नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा, भाग्य कुण्डली हेराउनको लागि यो तपाईँको लागि नम्बर रहेका छन्। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। आजको दिन सुखमय बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।